स्वागत छ दर्शक महानुभावहरू, राजधानी राष्ट्रिय दैनिकको ऐतिहासिक 50 लाखको ग्राहक योजना बम्पर उपहार घोषणा कार्यक्रममा आज हामी घोषणा गर्न गइरहेका छौँ 50 लाखको बम्पर उपहार, अर्थात् राजधानी राष्ट्रिय दैनिक पत्रिकाद्वारा प्रस्तुत यो यात्राको अन्तिम विशेष अनि ऐतिहासिक क्षणमा हामी आइपुगेका छौँ। को हुनेछ त्यो भाग्यशाली, कसले प्राप्त गर्नेछ अहिलेसम्मकै सर्वाधिक 50 लाखको बम्पर उपहार, लकी ड्र मार्फत कसको चम्किनेछ भाग्य, त्यो भने केही क्षणमा थाहा हुनेछ। राजधानी राष्ट्रिय दैनिकले आफ्ना ग्राहकहरूका लागि, नितान्त आफ्ना ग्राहकहरूका लागि यो योजना ल्याएको थियो र पाठकहरूसँगको गहिरो सम्बन्ध स्थापित गर्नकै लागि, पाठकहरूमा पठन संस्कृतिको विकास गर्नकै लागि यो अभियानको सुरुवात भएको थियो। राजधानी राष्ट्रिय दैनिकले सुरु गरेको यो अभियान नेपालमा अहिलेसम्मकै सर्वाधिक ठुलो पनि हो र हालसम्म 360 जनालाई साप्ताहिक उपहार योजना अन्तर्गत विजेता घोषणा गरिसकिएको छ। त्यस्तै मासिक उपहार योजना अन्तर्गत 40 जना गरी जम्मा 400 जनालाई विजेता घोषणा गरिसकिएको छ र अब आज थप 7 जनालाई विजेता घोषणा गर्दैछौँ। सर्वाधिक 50 लाखको प्रथम बम्पर उपहार एकजनाले प्राप्त गर्नेछन्। यससँगै दोस्रो बम्पर उपहार योजना अन्तर्गत 5 लाख रुपैयाँ पनि एकजनालाई र तेस्रो बम्पर उपहार योजना अन्तर्गत 1 लाखको दरले 5 जनालाई प्रदान गरिनेछ। र आज हामीले यस्तो व्यक्तिलाई यो ऐतिहासिक क्षणको साक्षी बनाउँदैछौँ जसको उपस्थितिले यो क्षणलाई अझ विशेष बनाउनेछ र उहाँ हुनुहुन्छ नेपालका मूर्धन्य कलाकार हरिवंश आचार्य। यति बेला चलचित्र हरिबहादुरको जुत्ताको तयारीमा पनि उहाँ हुनुहुन्छ र दसैँको फुलपाती अर्थात् असोज 13 गतेबाट प्रदर्शनमा आउने यो चलचित्रका बारेमा पनि आज हामी केही सन्दर्भ जोड्नेछौँ। भाइ, सबैभन्दा पहिले यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते भाइ, ठिक छ एकदम।
आराम हुनुहुन्छ? अब खास गरी राष्ट्रिय दैनिकसँग जोडिएको यो कार्यक्रम भएको हिसाबले पत्रिका कतिको पढ्नुहुन्छ, यहीँबाट सुरु गरेँ मैले।
पत्रिका चाहिँ म पहिले राष्ट्र ब्याङ्कमा काम गर्थेँ।
हजुर
त्यो बेलामा चाहिँ मैले गर्ने काम भनेको रेडियो प्रोग्राम चलाउने हो। अनि त्यसपछि मेरो एक हप्ताको काम मैले एक दिनमा सक्थेँ, रेकर्डिङ गर्ने, स्क्रिप्ट लेख्ने गर्थेँ।
हजुर
अनि त्यसपछि अफिसमा बसिरहनु पर्थ्यो। बस्दाखेरि चाहिँ अब काम हुँदैन थियो, के गर्ने के गर्ने हुन्थ्यो। अनि गोर्खापत्र आउँथ्यो त्यो बेलामा। गोर्खापत्र चाहिँ मैले पढ्दा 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 अब पढ्ने कुरै सकिसकेपछि सूचना, टेन्डर अनि लिलामी, त्यसपछि त्यस्तो पनि पढ्थेँ क्या।
हजुर ए हजुर
अनि त्यहाँबाट पढ्ने बानी लागेको पत्रिका।
हजुर
अहिले पनि पत्रिकाहरू पढ्छु म, तर अब धेरै चाहिँ अब अहिले जमाना फेरियो, अनलाइन धेरै पढिन्छ। तर अनलाइनमा पनि पढ्दाखेरि पनि अलिक अलिक चित्त नबुझे जस्तो हुन्छ कि। अनि पत्रिका चाहिँ फिजिकल नै लिएर पढ्ने गर्छु, तर धेरै चाहिँ आजकल अनलाइनमा हेरिन्छ।
भनेपछि पत्रिकामा भएका सबै कन्टेन्टहरू तपाईँले पढी भ्याउनुहुन्थ्यो त्यति बेला, पढ्नुहुन्छ।
प्राय प्राय पढ्छु। हजुर।
भनेपछि ती पत्रिकामा भएका कन्टेन्टहरू पढ्दाखेरि तपाईँको जीवनमा पत्रिकाले कतिको महत्त्वपूर्ण भूमिका खेलेको छ तपाईँको काम गर्ने दौरानमा पनि कहिलेकाहीँ त्यस्ता कन्टेन्टहरू प्राप्त भइरहँदा त्यसलाई तपाईँको जीवनसँग भनौँ अथवा तपाईँको कर्मसँग जोडिएका केही त्यस्ता दृष्टान्तहरू छन्?
यस्तो हुन्छ, त्यसमा चाहिँ अब धेरै जसो न्युज ओरिएन्टेड हुन्छन् होइन।
हजुर
तर अब आजकल चाहिँ न्युज ओरिएन्टेड भन्दा पनि कला, साहित्य र चाहिँ कथा, विशेष किसिमका घटनाहरू, त्यस्तो कुराहरू पढ्दाखेरि इन्सपायर्ड भइन्छ।
हजुर
र त्यसले चाहिँ अब डाइरेक्ट त्यही कपी गर्ने भनेको होइन कि त्यो चाहिँ नि कता कता दिमागभित्र बसिराखेको हुन्छ र स्क्रिप्टिङ गर्दाखेरि त्यस्तो कुराहरू कुनै कुनै कुराहरू निस्किन्छन् क्या, निस्किन्छन्। त्यसले चाहिँ अब प्लटहरू सोच्दाखेरि, कथाहरूलाई अगाडि बढाउँदाखेरि चाहिँ त्यो पत्रिकामा कति पढेका कुराहरू राम्रो लाग्यो भने म नोट पनि गरेर राख्छु।
हजुर।
त्यस्तो कुराहरूबाट चाहिँ इन्सपायर्ड भइन्छ धेरै।
एउटा जान्न मन लागेको कुरा नि दाइ, जस्तो अब तपाईँ लेखक पनि हो होइन, तपाईँको पुस्तक पनि हामीले पढेका छौँ।
हजुर।
यदि पत्रकारितामा भइदिएको भए पत्रिकामा विशेष गरी कुन विधामा कलम चलाउनुहुन्थ्यो तपाईँले? यो अलिकति हाइपोथेटिकल क्वेसन हो।
म चाहिँ अब पत्रिकामा काम चाहिँ गर्दैन थिएँ, म गर्दैन थिएँ, किनभनेदेखि मलाई पत्रिकामा काम गर्न भनेपछि एउटा धेरै भिन्दै कला, भिन्दै विद्वा, भिन्दै चाहिँ ट्यालेन्ट चाहिन्छ कि त्यो कुरा काम गर्नलाई।
गर्नु हुँदैन थियो। हजुर
मसँग त्यो कुरा छैन। म चाहिँ अलिकति कथा यस्तो साहित्यहरूमा चाहिँ रमाउँछु, तर अब पत्रिकामा चाहिँ कामै गरेर अब काम कतै नपाएदेखि त गर्नु पनि पर्थ्यो होला होइन।
अनि काम पत्रिकामै काम गरेको भएदेखि चाहिँ त्यही कथासथा त्यस्तै लेख्ने गर्ने त्यस्तै गर्थ्यौँ होला।
हस्, ठिक छ। तपाईँसँग अब तपाईँको नयाँ चलचित्र प्रदर्शनमा आउँदैछ, यसको तयारी दौडधुपमा पनि हुनुहुन्छ, यो सन्दर्भमा पनि म जोड्नेछु। आज हामीले दर्शकहरूलाई जानकारी गराइसक्यौँ, यो ऐतिहासिक क्षणमा हामी छौँ। नेपालकै सर्वाधिक अहिलेसम्मको ठुलो ग्राहक योजना अन्तर्गतको कार्यक्रममा छौँ हामी र 50 लाखको बम्पर योजना अन्तर्गतको अन्तिम एपिसोडमा हामी छौँ। 7 जनालाई प्रदान गर्नेछौँ, मैले दर्शकहरूलाई जानकारी गराइसकेँ, जस अन्तर्गत एकजनालाई 50 लाख प्रथम बम्पर उपहार र त्यसै गरी दोस्रो बम्पर उपहार योजना अन्तर्गत हामी चाहिने 5 लाखको दरले त्यो पनि 1 लाखलाई एकजनालाई दिनेछौँ 5 लाख र तेस्रो भनेको 1 लाखका दरले 5 जनालाई दिनेछौँ। र सबैभन्दा पहिले हामी तेस्रो बम्पर उपहारबाट आजको कार्यक्रमको सुरुवात गरौँ। सबैभन्दा पहिले अब यो झन्डै झन्डै 1.5 लाखभन्दा बढी अर्धकट्टीहरू यहाँ रहेको छ, स्टुडियोमा आएको छ। यो सबै दर्शकहरूले 50 रुपैयाँको दरले राजधानी राष्ट्रिय दैनिक पत्रिका खरिद गर्नुभयो र त्यो विक्रेतालाई आफ्नो अर्धकट्टी आफ्नो नामसहित डिटेल सबै बुझाउनु भयो। अब त्यहीबाट हामी भाग्यशाली छनौट गर्नेछौँ। दाइ, कस कसको भाग्य चम्किन्छ तपाईँको हातबाट यो पक्कै पनि केही क्षणमा थाहा हुनेछ। सबैभन्दा पहिले अब यसलाई चलाउनु पर्ने हुन्छ र म एकजना सहकर्मी, राजधानी राष्ट्रिय दैनिकका सहकर्मीलाई म यहाँ निम्त्याउन चाहन्छु, कृपया फ्रेममा आउनुहोला र यसलाई चलाइदिनुहोस्। त्यस पछाडि हामी आजको भाग्यशाली छनौट गर्नेछौँ। कृपया तपाईँ पनि आउनुहोस्।
यो त अब भित्र पसेर स्विमिङै गर्न मिल्ने जत्रो एक्वेरियम बनाउनु भएको छ होइन, यहाँ भित्रै पसेको हुँदैन चलाउँदाखेरि।
एकदमै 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 ठुलो छ,
यो त यो यत्रो ठुलो पुरस्कार होला भनेर मैले सोचेको थिइनँ।
सोच्नु भएको थिएन,
अब यो 50 लाख रुपियाँ भनेको चाहिँ वास्तवमा एउटा ठुलै धनराशि हो नेपाली पत्रिकाको क्षेत्रमा।
ठुलै धनराशि हो,
र त्यसमाथि पनि अब 50 लाख त एकजनाले सँगै पाउने, अब उस्तै पऱ्यो भनेदेखि 50 लाख भनेको जीवन निर्वाह गर्न मिल्ने होइन, घाँस बाँस जोड्न मिल्ने रकम हो।
मिल्ने हो।
यत्रो ठुलो धनराशि राख्नुभएकोमा विशेष गरेर राजधानी पत्रिकालाई धेरै धेरै धन्यवाद।
हजुर,
तपाईँहरूको साहसलाई म धेरै कदर गर्छु र यो अवसर मलाई दिनुभयो। अब यो गाह्रो काम हो वास्तवमा। अब यतिका धेरै मान्छे कति 1.5 लाख भन्ने भन्नुभयो होइन, उहाँहरूसँग अब त्यसमध्ये अब 1.5 लाखमा चाहिँ 10-12 जना बाहेक अरूसँग माफी माग्नुपर्ने हुन्छ।
1.5 लाखभन्दा बढी छ, कम छैन। 7 जना भनौँ, आज हामीले 7 जना छनौट गर्ने
7जना बाहेक अरूलाई चाहिँ चिट्ठा फेरि पछि पर्ला, अरू कुनै त्योभन्दा ठुल्ठुलो चिट्ठा पर्ला, तर 7जना यत्रोबाट छान्ने भनेको त गाह्रो काम हो यो।
हो। ओके दाइ, अब आज तेस्रो बम्पर उपहार योजना अन्तर्गत 5 जना मध्ये पहिलो भाग्यशाली छनौट गरौँ तपाईँको हातबाट।
ल 5जना 5वटा हो।
एउटा एक एक गरेर गरौँ।
ल यो पढ्नुपर्ने हो।
यसमा नाम चाहिँ ठेगाना खाली छ तर भाउचर नम्बर छ, त्यो भाउचर नम्बर पढ्नु भयो भने हुन्छ।
भाउचर नम्बर चाहिँ फेरि 420 रहेछ।
सुरुवातमै 420।
42079।
ओके, टेलिभिजनमा स्क्रिनमा दर्शकहरूलाई देखाउँ यो भाउचर नम्बर, क्यामेरा क्लोज गरिदिनु होला। दर्शकहरू, आजको पहिलो भाग्यशाली, नाम ठेगाना मोबाइल नम्बर केही पनि उल्लेख छैन, यद्यपि भाउचर नम्बर 42079। धेरै धेरै बधाई दिन चाहन्छौँ। नगद 1 लाख रुपैयाँ प्राप्त गरिसक्नु भएको छ। राजधानी राष्ट्रिय दैनिकको यो विशेष अन्तिम ऐतिहासिक क्षणमा तपाईँ पहिलो विजेता बन्नुभएको छ, 1 लाख रुपैयाँ जित्नु भएको छ। धेरै धेरै बधाई दाइ। अब त्यसलाई त्यहाँ राखौँ।
हस्,
त्यसै गरी आजको दोस्रो भाग्यशालीतर्फ लागौँ।
फेरि एकचोटि
यसलाई मजाले चलाउँ।
यताबाट गरेँ झिकेँ है त एउटा।
ओके, आजको दोस्रो भाग्यशाली हुनुहुन्छ पार्श्व मिडिया प्राली। पार्श्व
पार्श्व media private limited, coupon number छ 32208, 32208।
मिडिया प्राली। ओके, टेलिभिजनको स्क्रिनमा देखाइदिउँ, पार्श्व मिडिया प्राइभेट लिमिटेड। उल्टो भयो दाइ, त्यसलाई उल्टो पारिदिउँ। पार्श्व मिडिया प्राइभेट लिमिटेड आजको दोस्रो भाग्यशाली, तेस्रो बम्पर उपहार योजना अन्तर्गतको दोस्रो भाग्यशाली, जसको भाउचर नम्बर रहेको छ 32208 अर्थात् 32208। धेरै धेरै बधाई दिन चाहन्छौँ आजको दोस्रो भाग्यशाली पार्श्व मिडिया प्राइभेट लिमिटेडलाई। ओके, अब आजको तेस्रो भाग्यशालीतर्फ लागौँ।
फेरि चलाउँ।
यसलाई मजाले चलाउनु पर्यो।
यसमा पनि नाम खाली छ, केही लेखेको छैन। र कुपन नम्बर चाहिँ 95488, 95488।
ओके, टेलिभिजनको स्क्रिनमा हेर्नुहोला दर्शकहरू, जसको हातमा यो भाउचरको अर्धकट्टी छ तपाईँले पनि 1 लाख रुपैयाँ प्राप्त गरिसक्नु भएको छ। 95486 होइन त है, 88, माफ गर्नुहोला।
88।
यो भाउचर नम्बर स्क्रिनमा हेर्नुहोला। आजको तेस्रो भाग्यशाली 1 लाख रुपैयाँ नगद प्राप्त गरिसक्नु भएको छ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट। यो ऐतिहासिक क्षणमा हामी छौँ र धेरै धेरै बधाई दिन चाहन्छौँ आजको तेस्रो भाग्यशाली। र अब लागौँ आजको चौथो भाग्यशालीतर्फ। आजको चौथो भाग्यशाली हुनुहुन्छ
शारदा शाक्य, स्वयम्भू।
शारदा शाक्य।
अनि फोन नम्बर छ 9841236635, 9841236635। कुपन नम्बर छ 115790, 115790।
शारदा शाक्य आजको चौथो भाग्यशाली नगद 1 लाख रुपैयाँ प्राप्त गरिसक्नु भएको छ। काठमाडौँ स्वयम्भूबाट उहाँ हुनुहुन्छ। 9841236635 उहाँको मोबाइल नम्बर र भाउचर नम्बर रहेको छ 115790। शारदाजी, यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। राजधानी राष्ट्रिय दैनिकको तर्फबाट नगद 1 लाख रुपैयाँ प्राप्त गरिसक्नु भएको छ। अब आजको पाँचौँ भाग्यशाली, तेस्रो बम्पर उपहार योजना अन्तर्गतको पाँचौँ भाग्यशाली भाइ, यो पनि 1 लाख हो, 1 लाख हो।
यो पनि 1 लाख हो।
1 लाखको दरले हामी 5 जनालाई दिँदैछौँ आज।
नाम खाली 34958, 34958, 34958। यसमा केही पनि लेखिएको छैन।
नाम, ठेगाना, मोबाइल नम्बर केही पनि उल्लेख छैन र भाउचर नम्बर रहेको छ 34958, 34958। धेरै धेरै बधाई दिन चाहन्छौँ आजको पाँचौँ भाग्यशाली, यानि कि तेस्रो बम्पर उपहार योजना अन्तर्गतको पाँचौँ भाग्यशाली 1 लाख रुपैयाँ तपाईँले पनि प्राप्त गरिसक्नु भएको छ। जसको हातमा यो भाउचर नम्बरको अर्धकट्टी छ, टेलिभिजन हेरिरहनु भएको छ भने तपाईँको भाग्य खुलिसकेको छ, तपाईँको भाग्य चम्किसकेको छ र तपाईँले 1 लाख रुपैयाँ प्राप्त गरिसक्नु भएको छ। धेरै धेरै बधाई, धेरै धेरै बधाई दिन चाहन्छौँ। राखौँ दाइ। अब तेस्रो बम्पर उपहार योजना अन्तर्गत 5 जनालाई हामीले दिइसक्यौँ 1-1 लाखका दरले।
दिस
अब दुईटा मेन बाँकी छ। त्यसअघि म एउटा कुरा यहाँ सन्दर्भ जोड्न चाहन्छु। हरिबहादुरको जुत्ता फुलपातीको दिन आउँदैछ विशेष।
हजुर हजुर
यो फिल्ममा पटकथा र संवाद पनि तपाईँ आफ्नै होइन त दाइ?
हजुर हजुर।
विशेष के हुनेवाला छ, यो कस्तो खालको फिल्म हो, यसले दर्शकहरूलाई मनोरञ्जन सँगसँगै कस्तो प्रकारको सन्देश दिन्छ, यो फिल्मले कस्तो सन्देश बोकेको छ, अलिकति बताउन मिल्ने जति बताइदिनुहोस्।
यो विशेष गरिकन सामाजिक सन्देश, सामाजिक सन्देशमै केन्द्रित छ यो।
हजुर।
र सिनेमा हेर्न आउनुभएको दर्शकलाई रमाइलो होस् भन्ने हिसाबले हामीले केही रमाइला तरिकाबाट चाहिँ त्यसलाई प्रस्तुत गरेको छौँ। अनि हाँस्न पनि पाइन्छ, अब रुन पनि पाइन्छ होला दुई चार ठाउँमा, हामीले रुन सक्छौँ सक्दैनौँ। अनि अलिकति मुकामुकी पनि छ एक दुई ठाउँमा, त्यस्तो धेरै मुकामुकी छैन। तर सिनेमा हेरुन्जेलसम्म अब के हुन्छ के हुन्छ के हुन्छ भन्ने चाहिँ हुनसक्छ जस्तो लाग्छ। किनभनेदेखि हामीले यो अहिले पोस्ट प्रडक्टपछि धेरैवटा कामहरू गरिरहेछौँ अहिले। त्यहाँ हेर्दाखेरि हामीलाई आशा लागेको छ र दसैँमा धेरैवटा सिनेमाहरू चल्दैछन्। नेपाली सिनेमा हामीले यो पहिले नै एनाउन्स गरिसकेको हुनाले हामीले पनि चलाउने निर्णय गऱ्यौँ र सबैको सिनेमा चलोस्। हामीले जतिको दुःख अरूले पनि सबैले गर्नुभएको छ र एकले अर्कोलाई मेरो मात्रै सिनेमा चलोस् त्यसको नचलोस् भन्ने होइन कि सबैको चलोस्, सकेसम्म साउ उठोस्। कसैको भाग्यमा छ भनेदेखि त्यसले नाफा गर्ला, एकदमै धेरै भाग्यमा छ भने धेरै नाफा गर्ला। तर र सबै चलचित्र चलोस् भन्ने हामी दुर्गा भवानी मातासँग दसैँको बेलामा हामी कामना गर्छौँ। त्यही हो।
अब यो पोस्टर सार्वजनिक भएको जुन पोस्टर छ त्यसमा हेर्ने हो भने त लिड रोलमा तपाईँ स्वयं आफै हुनुहुन्छ जस्तो देखिन्छ होइन?
हजुर, सिनेमाको नामै हरिबहादुरको जुत्ता भएको हुनाले।
प्रारम्भिक रूपमा हरिबहादुर छ, अब त्यो हुने नै भयो स्वाभाविक रूपमा।
हजुर हजुर,
त्यस सँगसँगै अन्य चर्चित कलाकारहरू पनि हुनुहुन्छ, प्रकाश सपुत, स्वस्तिमा खड्का, प्रियङ्का कार्की, दिव्यदेव लगायतका कलाकारहरू, एउटा जम्बो टोली त्यहाँ देखिन्छ।
त्यस हजुर हजुर, हरिहर शर्मा दाई हुनुहुन्छ। हजुर,
कतिको आशावादी हुनुहुन्छ त यो फिल्मबाट? यहाँहरूको सिङ्गो टिम कतिको आशावादी छ?
राम्रो बनेको छ। निर्देशक चाहिँ हाम्रो दिपेन्द्र के खनालज्यू हुनुहुन्छ। उहाँले बनाउनु भएको केही चलचित्रहरू पहिले राम्रो भएको थिए र यहाँ पनि यसमा पनि उहाँले राम्रो मेहनत गर्नुभएको छ। टिमको सबै मान्छेले राम्रो गर्ने कोसिस गर्नुभएको छ र निराश हुँदैन पक्कै जस्तो लाग्छ मलाई।
ओके, अब यति सन्दर्भ जोडिसकेपछि दोस्रो बम्पर उपहारतर्फ लागौँ। यो एकजनालाई प्रदान गरिन्छ 5 लाख रुपैयाँ। अब एकजनालाई प्रदान गर्नको लागि 5 लाख रुपैयाँ हामी प्रदान गर्नेछौँ र त्यसका लागि कृपया एकपल्ट फेरि चलाउनु हुन म अनुरोध गर्छु, यसलाई अलि राम्रोसँग चलाउँ। अब दोस्रो बम्पर उपहार योजना अन्तर्गतको एकजनालाई 5 लाख रुपैयाँ प्रदान गर्दैछौँ। दर्शक महानुभावहरू, यो ऐतिहासिक क्षणमा हामी छौँ र हाम्रो स्टुडियोमा धेरै ठुलो रकम हो,
5 लाख भनेको धेरै ठुलो पैसा हो है। त्यो जसले पाउनुहुन्छ उहाँलाई चाहिँ एकदमै धेरै धेरै बधाई छ। यो पाएको पैसा राम्रो कुरामा सदुपयोग गर्नुहोला, लगानी गर्नु पर्ला।
लगानी गर्नुहोला ताकि त्यसले राम्रै कुराको प्रतिफल दियोस्। ओके, अब एकजना 5 लाख झिक्नुहोस्, अलि समय लिएरै झिक्नु पर्यो, त 5 लाखको कुरा छ।
झिकाउँ त गाह्रो होला जस्तो है यो। यत्रो ठाउँबाट चाहिँ एउटा को होला त टुप्रुक्क बसिरहेको।
हजुर,
यो 50 लाखकोमा चाहिँ म भित्रै पस्छु है
ओके, एज you विस दाइ, एज you विस, जसरी तपाईँलाई सजिलो हुन्छ, दर्शकहरूको चित्त बुझ्ने गरी हामीले त्यही अपेक्षा गर्छौँ कि तपाईँले आफ्नो ढङ्गबाट।
है। ल ल, त 5 लाख आयो, 5 लाख।
दर्शक महानुभावहरू, 5 लाख रुपैयाँ कसको थाप्लोमा, कसको भाग्यमा? अब यहाँ दोस्रो बम्पर उपहार योजना अन्तर्गतको 5 लाख रुपैयाँको भाउचर हरिदाईको हातमा आइसकेको छ र त्यो भाग्यशाली ग्राहक अब को हुनुहुन्छ? को हुनुहुन्छ भाग्यशाली ग्राहक?
नाम पनि नाम लेख्नु भएको रहेछ,
नाम लेख्नु भएको छ। ओके दाई, मैले थाहा पाइसकेँ, अब तपाईँले उच्चारण गरेर दर्शकहरूलाई जानकारी गराउनुहोस्। भाग्यशाली
DEEPAK Deepak, OLI Oli, Dhangadhi Dhangadhi.
Dhangadhi, Kailali Dhangadhi, Deepak Oli, धेरै धेरै बधाई दिन चाहन्छौँ,
ल कुपन नम्बर छ 96554। ल दीपक ओलीजी धनगढी कैलालीलाई धेरै धेरै बधाई छ।
धेरै धेरै बधाई दिन चाहन्छौँ। कैलाली धनगढीबाट हुनुहुन्छ उहाँ दीपक ओली, धेरै धेरै बधाई। 5 लाख रुपैयाँ तपाईँले प्राप्त गरिसक्नु भएको छ। राजधानी राष्ट्रिय दैनिक पत्रिकाले सुरुवात गरेको यस अभियानको दोस्रो बम्पर उपहार योजना अन्तर्गतको विजेता तपाईँ दीपक ओली, यहाँलाई धेरै धेरै बधाई। 96554 अर्थात् 96554 यो भाउचर नम्बर आएको छ। दीपक ओलीलाई जिताउने यो भाउचर नम्बर हामीले दर्शकहरूलाई देखाइसकेका छौँ। धनगढीबाट हुनुहुन्छ, सुदूरपश्चिम प्रदेशको कैलाली जिल्ला धनगढीबाट उहाँ हुनुहुन्छ विजेता, 5 लाख रुपियाँ जित्नु भएको छ। धेरै धेरै बधाई दाइ, कस्तो लागिरहेको छ?
ओलीहरूको भाग्य राम्रै हुँदो रहेछ।
राम्रै हुँदो रहेछ।
ल बधाई छ दीपक ओली ज्यूलाई धनगढी।
देशका
तपाईँलाई यसपालिको दसैँमा भगवान् दुर्गाले रक्षा गर्नुभयो र यो पैसा राम्रो काममा सदुपयोग गर्नुहोस्, त्यही बधाई दिन चाहन्छु।
सदुपयोग होस्, हामी बधाई दिन चाहन्छौँ दीपक ओलीज्यूलाई।
ल
देशका प्रधानमन्त्री केपी शर्मा ओली र दोस्रो बम्पर उपहार जित्ने दीपक ओली, धेरै धेरै बधाई। अब हामीले
अब म भित्र जान्छु भनेको यो तार रहेछ होइन, म जानु मिल्दैन भाइ, जाउँ
50 लाखको दर्शक महानुभावहरू, 50 लाख रुपैयाँ अब कसको थाप्लोमा जान्छ, कसको भाग्यमा जान्छ?
बहिनी, निफन्नु पऱ्यो बेसको नि अब।
दाइ, यो 50 लाखको एउटा कुपन निकाल्नुभन्दा अगाडि म तपाईँलाई केही सोध्न चाहन्छु।
हजुर
तपाईँ यति लामो करियर छ तपाईँको होइन, कला क्षेत्रमा, पहिलोपटक पत्रिकामा तपाईँलाई आफ्नो नाम छापिएको सम्झना छ?
हजुर,
त्यति बेला कस्तो अनुभूति गर्नुभएको तपाईँ?
मैले गाईजात्रा महोत्सवमा 2034 सालमा भाग लिएको थिएँ।
त्यो बेलाको गाई जात्रा महोत्सव भनेको धेरै ठुलो समारोह हुन्थ्यो। अनि राजा रानीहरू त्यो समारोह हेर्न आउनुहुन्थ्यो र मैले गाई जात्रा महोत्सवमा मेरो प्रोग्राम पनि सेलेक्ट भयो र मैले त्यसमा एउटा प्रोग्राम देखाएको थिएँ हास्यव्यङ्ग्य।
हजुर
अनि रोयल सोमा चाहिँ धेरै ठुलो जमघट हुन्थ्यो, प्रतिष्ठित मान्छेहरू आउनुहुन्थ्यो र त्यसमा चाहिँ आदरणीय दुर्गानाथ शर्मा दाई त्यो बेलामा चाहिँ गोर्खापत्रमा उहाँले लेख्नुहुन्थ्यो।
हजुर,
अनि त्यसपछि उहाँले चाहिँ मेरो कार्यक्रमको विषयमा मलाई तारिफ गरेर अनि लेखिदिनु भएको रहेछ। र त्यो गोर्खापत्र मैले कतिचोटि पढेँ होला भनेर म अहिले गन्न सक्दिनँ। अनि त्यसपछि त्यसको चाहिँ त्यो कटिङ काटेर जहाँ मेरो नाम छ अनि त्यसलाई कटिङ काटेर अनि सुत्ने पलङको ठ्याक्क माथि चाहिँ उसमा टाँसेको थिएँ।
नाम मात्रै छ।
अनि म हेर्थेँ अनि त्यसबाट चाहिँ मलाई प्रेरणा मिल्थ्यो कि त्यो बेलामा साप्ताहिक पत्रिकाहरू दैनिक निजी क्षेत्रबाट निस्किने एउटा दुईवटा पत्रिकाहरू हुन्थ्यो, तर राष्ट्रिय दैनिक भनेको चाहिँ खालि गोर्खापत्र संस्थान गोर्खापत्र मात्रै थियो र त्यसमा नाम निस्किनु भनेको त्यो बेलाको लागि ठुलो उपलब्धि हो।
हजुर
र हामीले पछि पनि विज्ञापन भन्ने नाटक धेरैवटा सो गऱ्यौँ। त्यसमा चाहिँ गोर्खापत्रमा एउटा विज्ञापन छपाउन पाइयो भनेदेखि त्यो प्रोग्राम हिट हुन्थ्यो, किनकि सबै मान्छेले पढ्नुहुन्थ्यो। र अनि त्यसपछि सञ्चारको साधन भनेको रेडियो र गोर्खापत्र, विशेष गरी गोर्खापत्र मात्रै थियो र त्यो पत्रिकाको त्यत्रो ठुलो महत्त्व थियो त्यो बेलामा, अहिले पनि छ।
हजुर, पत्रिका मात्रै। हजुर,
अब अहिले चाहिँ विधा फरक भयो, स्टाइल फरक भयो।
अहिले अब जस्तो सञ्चार माध्यम खास गरी डिजिटल युगमा प्रवेश गरेसँगै यसले विकास पनि गरेको छ, फड्को मारेको छ।
हजुर,
यो अवस्थामा छापाको चाहिँ स्थान कहाँ पाउनु भएको छ है तपाईँले?
छापा भनेको अभिभावक हो। अब किनभनेदेखि अब छोराछोरीहरू एकदम तेजिला, फुर्तिला, बलिया जन्मे भन्दाखेरि बाबुआमालाई त बिर्सिन मिल्दैन नि।
हजुर, एक्ज्याक्टली।
एउटा भनेपछि पत्रिका भनेको एउटा अभिभावक हो अहिलेको आम सञ्चार माध्यमको। र मैले एसएलसी जाँच दिँदाखेरि गोर्खापत्रमा मात्रै रिजल्ट छापिन्थ्यो। अनि त्यो गोर्खापत्र प्राप्त गर्नु चाहिँ एकदमै गाह्रो थियो, जिल्लाहरूमा भोलिपल्ट पर्सिपल्ट दुई दिनपछि पुग्थ्यो। अनि मैले तिनचोटि एसएलसी दिएँ, तिनचोटि एसएलसी दिएको। अनि अहिले हेर्दाखेरि म तिनचोटि नै पास भएको हो।
तिनचोटि एसएलसी दिनुभयो, तिनचोटि पास हुनुभयो।
तिनचोटि पास भयो। एकचोटि चाहिँ दुईचोटि चाहिँ नम्बर पुगेन, तर त्यो बेलामा म यो कला क्षेत्रमा लागेँ।
हजुर
अनि कला क्षेत्रमा सायद एसएलसी एकैचोटि पास भएको भए म क्षेत्रमा लाग्दैन थियो होला, अन्त कतै जागिर खाएर हिँड्थेँ होला। अनि दोस्रोपल्ट पनि त्यस्तै भयो, टाइप सिकेर ठिक्क भएर बसेको थिएँ जागिर पाइएला भनेर, तर त्यसमा पनि एसएलसीमा नम्बर पुगेन।
हजुर,
र अहिले सोध्छु म त्यो बेलामा फेल भएको म पास हुनलाई रहेछ।
पास हुनलाई रहेछ, पक्कै पनि
अनि त्यसपछि तेस्रो वर्ष चाहिँ मैले एसएलसी जाँच दिँदाखेरि म पोखरामा प्रोग्राम गरिरहेको थिएँ। हामीले आदरणीय गोपाल योन्जन दाई, अरुणा लामा दिदी, कुमार बस्नेत दाईहरू सँगै मलाई पनि एउटा अवसर दिनुभएको थियो र म पोखरामा प्रोग्राम गर्दै थिएँ। अनि त्यो बेलामा एसएलसीको रिजल्ट आयो भनेपछि अनि अब आफू त पहिले नै दुईचोटि पास भइसक्यो, अब यसपल्ट पास भइन्छ कि भइँदैन भनेर अनि बडा कौतूहल भएको थियो।
हो, उल्टोबाट।
अनि त्यो जिल्लामा पत्रिका पुग्नलाई टाइम लाग्थ्यो। अनि मैले हाम्रो घरमा फोन थिएन, अनि त्यसपछि फोन गरेर त्यहाँ पब्लिक बुथबाट अनि मेरो दिदीलाई फोन गरेँ। अनि फोन गरिसकेपछि अनि दिदीले हेर्नु भएको रहेछ, गोर्खापत्रमा पढिसक्नु भएको रहेछ। अनि दिदी रिजल्ट भयो नि एसएलसीको भनेपछि यसपालि त पास भएपछि गधा भन्नु क्या।
हजुर,
भनेपछि पत्रिकाको त्यत्रो ठुलो महत्त्व हुन्थ्यो होइन।
महत्त्व हुन्थ्यो।
अब पछि पनि महत्त्व छ पत्रिका, अहिले पनि छ। र अहिलेको पत्रिका भनेको मैले भने अभिभावक हो।
अब अहिले डिजिटल अरू माध्यम भनेको छोराछोरी हुन्।
अब अहिले खास गरी त्यो पत्रिका र पाठक बिचको चाहिँ नि एउटा सम्बन्ध स्थापित भइराखोस्, नटुटोस् भन्नका लागि पनि यस प्रकारको अभियानको सुरुवात भएको छ। राजधानी राष्ट्रिय दैनिकले अहिलेसम्मै नेपालमै सबैभन्दा सर्वाधिक राष्ट्रिय पत्रिकाहरूले नगरेको एउटा पत्रिका किन्दा पनि यहाँ सहभागी हुने अवसर जुटेको छ। एउटा पत्रिका खरिद गर्दा पनि यसअघि वार्षिक रूपमा ग्राहक हुँदा यस प्रकारको अभियानमा जोडिन पाइन्थ्यो, योजनामा जोडिन पाइन्थ्यो भने अहिले जसले 50 रुपियाँको एउटा पत्रिका खरिद गर्यो उसको भाउचर यहाँ आइपुगेको छ।
हजुर,
भनेपछि यो पाठकसँग जोडिनको लागि त्यो नाता कायम रहोस्, नटुटोस् र पाठकमा पनि पत्रिकाको पठन संस्कृतिको विकास होस्, त्यसमा कहीँ कतै पनि कमी नहोस् भन्ने उद्देश्य पनि हो। यो उद्देश्य परिपूर्तिका लागि जुन यो अभियान सुरु गरिएको छ यसले कतिको काम गर्ला जस्तो लाग्छ है तपाईँलाई?
पक्कै पनि गर्छ। र पहिले अब पत्रिकाहरूलाई गाह्रो छ भन्ने कुरा कसरी थाहा हुन्छ भनेदेखि पहिले पत्रिका मोटाउँदै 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 गइसकेका थिए। कुनै कुनै पत्रिका त 20-22 पेज सुद्धा निस्किन्थ्यो दैनिक रूपमा, होइन?
हो
अब अहिले घट्दै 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 4 पेज 5 पेजमा सीमित भएको छ। अनि तैपनि एउटा आत्मबल अनि त्यसपछि धर्म, हामीले गरिरहेको कामलाई छोड्नु हुँदैन भनेर पत्र पत्रिकाहरूले धेरै प्रयास गरिरहनु भएको छ, त्यसलाई बचाइरहनु भएको छ। र यो राजधानी दैनिकले यति ठुलो धनराशि राखेर यो अभियान चलाएको छ, त्यसलाई पनि एकदम सराहनीय काम गर्नुभएकोमा धेरै बधाई दिन चाहन्छु। र केही न केही अस्तित्व पत्रिकाको संसारमा ठुला ठुला म्यागजिन पनि बन्द भइसक्यो, अहिले डिजिटल आउनु थालिसक्यो, होइन?
हो हो
भनेपछि हाम्रोमा पनि त्यो छँदैछ। तैपनि तपाईँले जुन साहस गर्नुभएको छ त्यो कागज पढेको भिन्दै रमाइलो हुन्छ त्यो ऐनामा हेरेको भन्दा।
हो। हस् दाइ, अब 50 लाखतर्फ लागौँ। अब 50 लाख दिनु पर्यो। आजको व्यग्र प्रतीक्षा, अहिलेसम्मको यस योजनाको व्यग्र प्रतीक्षाको क्षण पनि हो यो। 50 लाख रुपैयाँ अब एकजनाले प्रदान गरिरहँदा यसलाई मजाले फेरि एकपटक चलाइदिनु होला, फेरि चलाउनु पर्यो र एकजनालाई 50 लाख रुपैयाँ अब हामी दिन गइरहेका छौँ हरिदाईको हातबाट।
फेरि चलाउनु पऱ्यो। त्यसो थाहा भयो म पनि किन्थेँ, मलाई अलि याद भएन। पैसा 50 लाख रुपियाँ यत्रो ठुलो लटरी आउँछ भन्ने थाहा पाए
तपाईँले आज यो हाम्रो 19औँ एपिसोड हो, हामीले 19औँ श्रृङ्खला प्रस्तुत गरिरहेका छौँ।
है। त्यो बेला पनि पहिले पनि 50 लाखै हो।
होइन, त्यहाँ अब फरक फरक छ, कतिलाई 5,000 कतिलाई 50,000 त्यसरी प्रदान गरियो र आज 50 लाख चाहिँ एकजनालाई यो योजनाकै 50 लाख एकजनालाई भनेर बम्पर उपहार राखिएको छ।
ल झिकौँ है त।
अब एकजनालाई 50 लाख रुपैयाँ दिनका लागि राजधानी राष्ट्रिय दैनिक पत्रिका तयार छ। हरिदाईको हातबाट एकजना लक्की यानि कि भाग्यशाली ग्राहक को हुनेछ अब केही क्षणमा यहाँहरूले थाहा पाइसक्नुहुनेछ दर्शकहरू। अब लागौँ दाइ 50 लाखतर्फ। तपाईँ मजाले समय लिनुहोस्, मजाले धैर्य गर्नुहोस् र एकजनालाई त्यो भाग्यशाली छनौट गरिदिनुहोस् जसले 50 लाख रुपैयाँ प्राप्त गर्छ। र
ल हेर्नुहोस् है, यहाँ केही छैन है फेरि मेरो हातमा, यहाँ केही अड्क्या सर्क्या केही छैन।
केही पनि छैन,
औँठी एउटा छ यहाँ, हिजो डोरो बाँधेको, यसमा पनि केही छैन। यहाँबाट खस्ने सम्भावना पनि छैन।
केही पनि छैन,
ल यहाँ पनि टकटक आउँछु है, ल यहाँ पनि टकटक आउँछु, केही छैन है त।
हो केही छैन, हातमा केही पनि छैन, न केही छैन।
टाउकोमा पनि केही छैन है। झिकौँ त,
दर्शक महानुभावहरू, 50 लाख रुपैयाँ अब कसको भाग्यमा छ?
झिकौँ त। तपाईँले एउटा म्युजिक गर्नु न मुखबाट, ढ्यान ट्यान ट्यान ढान टान ढान टान ढान टान ढान।
घन्टडान घन्टडान 50 लाख रुपैयाँ
त यहाँ जुन अड्किन्छ त्यो झिक्छु है त म।
राजधानी राष्ट्रिय दैनिकको प्रथम
तिनवटा, 1 2 3 4 अड्केछ है त।
चारवटा अड्क्यो। अब यसमध्येमा
कुन झिकौँ ल भन्नुहोस्। यसमध्येमा पनि यहाँ राख्छु है त, कुन अड्किन्छ अड्किन्छ।
हस् अड्किएन, अब फेरि क्यान्सल भयो, फेरि चलाउनु पर्यो।
फेरि सुरु,
ओके,
सस्पेन्ड गरौँ न यसमा।
सस्पेन्ड गरेर एकदम मजाले, किनभने 50 लाख रुपियाँ भने धेरै ठुलो पैसा हो।
आधी करोड
आधा करोड हामी प्रदान गर्न गइरहेका छौँ। आधा करोड कसको भाग्यमा छ? दर्शक महानुभावहरू, राजधानी राष्ट्रिय दैनिक पत्रिका खरिद गर्नुहुने ग्राहकहरूको अर्धकट्टी हो यो।
ल है त,
र तिनवटा पर्यो।
तिनवटा
अब
बिचको झिकिदिउँ
एज you wish दाइ, मैले केही भन्न मिल्दैन, तपाईँले आफ्नो ढङ्गबाट आफ्नो भ्रमले
है त। ल बिचको झिक्छु है त एउटा। 50 लाख
दर्शक महानुभावहरू, 50 लाखको भाउचर कति भारी छ यो भाउचर? वेट त बराबरै होला। ओ my God,
काठमाडौँकै मान्छेले पार्नुभएछ मनमैजु,
Manmaiju
मनमैजु, यो कुनै संस्थाले पाएको जस्तो छ,
media house, Manmaiju media house, media house.
media house हो, तर यसको नम्बर छ 173678।
Okay दर्शक महानुभावहरू, Manmaiju media house, Manmaiju media house, Manmaiju media house 50 lakh रुपैयाँ जित्न सफल भएको छ। राजधानी राष्ट्रिय दैनिकको तर्फबाट 50 लाख रुपैयाँ, यानि कि यस योजनाको प्रथम बम्पर उपहार जित्ने भाग्यशाली मनमैजु मिडिया हाउस, मिडिया हाउसलाई गएको छ 173678, अर्थात् 173678, 50 लाख जिताउने भाउचर नम्बर रहेको छ।
मनमैजु मिडिया हाउसलाई धेरै धेरै बधाई र यो तपाईँको मिडिया हाउसले देशको हितमा, नेपाली जनताको हितमा समर्पित भएर सधैँ अगाडि बढ्न सकोस्।
हामी धेरै धेरै बधाई दिन चाहन्छौँ राजधानी राष्ट्रिय दैनिकको तर्फबाट।
यत्रो ठुलो धनराशि प्राप्त गर्नुभएको छ, धेरै धेरै बधाई र यो सौभाग्य मैले पाएँ र सबैलाई बधाई। राजधानी पत्रिकालाई विशेष गरिकन धेरै धेरै धन्यवाद, आभार है त। ल यही छ। हस्,
Thank you so much दाइ, thank you so much. Manmaiju media house 50 लाख रुपैयाँ प्राप्त गर्न सफल भएको छ र यस योजनाको भाग्यशाली विजेताका रूपमा यति बेला दर्ज भइसकेको स्थिति पनि छ। धेरै धेरै बधाई दिन चाहन्छौँ मनमैजु मिडिया हाउसलाई। दाइ, कस्तो रह्यो ओभरअल एक्सपिरियन्स?
मैले धेरैवटा पुरस्कारहरू यस्तो चिट्ठा खोलेको छु, अनि तर यति ठुलो धनराशि चाहिँ खोलेको थिइनँ मैले, र यो एउटा पहिलोचोटि हो र एकदमै रमाइलो पनि लाग्यो र गाह्रो काम पनि हो यो।
हजुर,
अब कति मान्छे निराश हुनुभयो होला, अनि पार्न पाए त सबैलाई यो जति एउटा भाउचर छ सबैलाई 50-50 लाख रुपियाँ दिनु पाए, बाँड्न पाए कति रमाइलो हुन्थ्यो होला होइन।
भाउचर छ है, कति गजब हुन्थ्यो।
त्यो दिन पनि आउला। हाम्रो देशमा चाहिँ अब ग्यासको खानी पत्ता लाग्छ अरे, पेट्रोलको खानी पत्ता लाग्छ होला, भोलि सुन खानी पत्ता लाग्छ होला, हिरा खानी पत्ता लाग्छ होला।
हो,
त्यसपछि यो सबै 1.5 लाख मान्छेले, संस्थाले 50 लाख रुपियाँ पाउने दिन पनि आउन सक्छ, कामना गरौँ।
कामना गरौँ, कामना गरौँ। धेरै धेरै धन्यवाद दाइ। आज अब गाई जात्रा पर्व पनि हो र खास गरी यसपटक गाई जात्राको अवसरमा, यो पर्वको अवसरमा तपाईँहरूको तर्फबाट केही पस्किनु भयो दर्शकहरूलाई अथवा केही त्यस्तो केही कार्यक्रम रह्यो?
यसपालि हामीले गरेनौँ र केही महिना अगाडि, 7-8 महिना अगाडि हामीले चाहिँ महजात्रा भनेर कार्यक्रम गरेका थियौँ। 11वटा सो भएको थियो, देश विदेशमा पनि भएको थियो त्यो सो। र गाईजात्रा महोत्सवको सट्टा हामी कहिलेकाहीँ फाटोफुटो रूपमा गर्छौँ। अब कुनै दिनमा फेरि महाजात्रा कार्यक्रम हुन्छ होला। यसपालि चाहिँ हिजो हेर्न गएको थिएँ म प्रज्ञा भवनमा, एकदमै प्रतिभावान कलाकारहरू, प्रतिष्ठित कलाकारहरूले राम्रो कार्यक्रम देखाउनु भएको थियो।
हजुर
हिजो हेर्ने सो अवसर चाहिँ पाएको थिएँ मैले।
हजुर दाइ, यहाँलाई यो ऐतिहासिक क्षणको साक्षी बनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो समयको लागि धेरै धेरै धन्यवाद र यहाँको सुस्वास्थ्यको कामना पनि गर्छौँ।
हस् भाइ, हस्,
चलचित्र सफल रहोस् त्यसको पनि कामना छ।
हजुर,
एकदमै धेरैभन्दा धेरै व्यापार गरोस् चलचित्रले, नेपाली दर्शकहरूलाई एउटा नयाँ खालको कन्टेन्ट, त्यो सन्देश त्यो चलचित्रले बोकेर ल्याओस्, हामी यही चाहन्छौँ। धेरै धेरै धन्यवाद फेरि पनि।
हस्,
र दर्शकहरूलाई जानकारी गराउँ र यस योजना अन्तर्गत अहिलेसम्म 407 जना ग्राहकलाई हामीले उपहार दियौँ, यानि कि विजेता घोषणा गऱ्यौँ। आजको 50 लाख रुपैयाँ प्राप्त गर्ने मनमैजु मिडिया हाउसलाई फेरि पनि धेरै धेरै बधाई दिँदै यो विशेष ऐतिहासिक क्षणबाट बिदा हुन चाहन्छौँ। नमस्कार।
नमस्कार।
This is Nepal Broadcasting Channel, and you're watching News 24.